जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 269औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। दक्षिण एसियाली मुलुकहरूको क्षेत्रीय संगठन सार्कको 18औं शिखर सम्मेलन हालै सफलतापूर्वक सम्पन्न भयो। प्रस्तुत छ सार्क सुरक्षा सम्बन्धी एक रिपोर्ट।
मुलुककै इज्जत अनि प्रतिष्ठाको विषय थियो सार्क सुरक्षा। देशका सम्पूर्ण सुरक्षा निकाय सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउन सुरक्षा कार्यमा डटिरहँदा सशस्त्र प्रहरी बल पनि सम्मेलन पूर्व, सम्मेलनरत र सम्मेलन पश्चात सुरक्षा कार्यमा खटिरह्यो। अन्तर्राष्ट्रिय सभा सम्मेलन आयोजना गर्दा विशेषतः चुनौती भने सुरक्षाकै हुने गर्दछ। सम्मेलनका लागि आउने राष्ट्राध्यक्ष तथा राज्य प्रमुखहरूको सुरक्षाको सम्पूर्ण जिम्मेवारी र दायित्व आयोजक राष्ट्रकै हुने गर्दछ। यही मङ्सिर 10 र 11 गते सम्पन्न 18औं सार्क सम्मेलनमा सशस्त्र प्रहरी बलले सुरक्षाको तेस्रो घेरामा रही आफ्नो जिम्मेवारी त्रुटिरहित ढङ्गबाट पूरा गर्यो। सम्मेलन पूर्व सुरक्षा सँगसँगै महानगरको सरसफाईमा जुटेको बलले सम्मेलन अवधिभर विशिष्ट अतिथिहरूको आगमन हुने विमानस्थल तथा आसपासका क्षेत्रहरू, सवारी मार्ग, पुल पुलेसा र कलभटहरू, सार्क सचिवालय, रिट्रिट स्थल साथै विशिष्ट अतिथिहरूको सवारी चल्ने स्थान आसपासका इलाकाहरूमा सुरक्षाको दरिलो प्रबन्ध मिलाएको थियो। सम्भावित खतराको मूल्याङ्कन गर्दै उच्च स्थानमा स्नाइपर, मोबाइल गस्ती, dog sniffing team, medical support, rescue and evacuation साथै बम डिस्पोजल टिम समेत परिचालन गरिएको थियो। सम्मेलन कुनै एक सुरक्षा निकायको प्रयासले मात्र सफल भएको पक्कै होइन। तसर्थ सुरक्षा कार्यमा खटिने जुनसुकै संगठनका सुरक्षाकर्मी भए पनि सबै धन्यवादका पात्र छन्। सबै सुरक्षा निकायसँग उच्च स्तरको समन्वय कायम गरी प्राप्त जिम्मेवारी पूरा गर्न सफल भएकोमा संगठनलाई चौतर्फी धन्यवाद प्राप्त भइरहँदा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले पनि सशस्त्र प्रहरी बलका सकल दर्जालाई धन्यवाद दिनुभएको छ।
संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ पश्चिम अफ्रिकी मुलुक लाइबेरियामा आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता भएका 260 राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले प्रधान कार्यालयमा हालै आयोजित एक समारोहमा स्वागत गर्नुभयो। फिर्ता भएका राष्ट्रसेवकहरूलाई विदेशमा रही कार्य गर्दा सिकेका सकारात्मक अनुभवहरूलाई व्यवहारमा उतारी कार्यक्षेत्रमा परिचालन हुन महानिरीक्षक वन्तले उक्त अवसरमा निर्देशन समेत दिनुभएको थियो।
आफ्नो अनुशासन र इमान्दारिताको लागि उदाहरणीय नमुना भएको गौरवशाली इतिहास स्मरण गर्दै यस टोलीले पहिलाभन्दा अझ व्यावसायिक एवं नतिजामूलक तरिकाले कार्य गरेर सशस्त्र प्रहरी बलको व्यावसायिक उत्कृष्टता, अनुशासन, सेवाप्रतिको समर्पण र नेपाली संस्कारको अमिट छाप छोड्दै लाइबेरियाली सरकार र जनताको मन मस्तिष्क जितेर नेपाल, नेपाली र सङ्गठनको मान प्रतिष्ठालाई एउटा नयाँ उचाइमा पुर्याएको छ भन्ने विश्वास मैले लिएको छु।
कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत सशस्त्र प्रहरी बलका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल मध्य क्षेत्र तथा पूर्व क्षेत्र स्थित छिन्नमस्तागण बर्दिवास, सीमा सुरक्षा कार्यालय चितवन र पाथिभरागण मेचीमा हालै विभिन्न तालिमको सञ्चालन, समापन तथा नवनिर्मित भवनहरूको शिलान्यास तथा उद्घाटन कार्यक्रम समापन भएका छन्। उक्त कार्यक्रमहरू सम्बन्धित बाहिनीका बाहिनीपतिहरू क्रमशः सशस्त्र प्रहरी नायब महानिरीक्षक शैलेन्द्र खनाल र पुष्पराम केसीको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। साथै निलबाराई गण बलम्बु, गुहेश्वरी गण दुवाकोट र कालिका गण पोखरामा सञ्चालन तथा समापन भएका तालिमहरू गणका गणपति सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः श्यामकाजी कुँवर, कालिदास धौबजी र गणेश बहादुर सङ्ग्रौलाको प्रमुख आतिथ्यमा सम्पन्न भएको कुरा उक्त इकाइहरूले जनाएका छन्। यही मङ्सिर 4 गते जाजरकोटको भुर गाविस स्थित राउत गाउँमा 47 जनाको ज्यान जाने गरी एउटा ठूलो सवारी दुर्घटना भयो। दुर्घटनामा परी बस सडकबाट तल झरी भेरी नदीमा चुर्लुम्म डुबेको थियो। दुर्घटना पश्चात बस पुरै नदीमा डुबेकोले लोकेसन समेत पत्ता लगाउन मुस्किल पर्दा उद्धार कार्य प्रभावित हुन पुगेको थियो।
उक्त कुराको जानकारी पाए पश्चात सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम केन्द्रमा रहेका गोताखोर तालिम प्राप्त एपीएफ टोली खटिएको थियो। अन्तत क्षेत्रमा रहेका एपीएफ उद्धारकहरू, गण तथा बाहिनीका राष्ट्रसेवकहरू र नेपाली सेना, स्थानीय प्रहरी र नागरिकहरूको समन्वयमा गोताखोरहरूले डुबिरहेको गाडीको लोकेसन पत्ता लगाई टुचनको सहयोगमा गाडीको 1/4 भाग बाहिर निकाली दुर्घटनाग्रस्त गाडीबाट 34 पुरुष र 13 महिलाको शव बाहिर निकालेका थिए। सशस्त्र प्रहरी बल दुर्घटनामा परी दिवंगत आत्माहरूको चिरशान्तिको कामना गर्दछ। यसैगरी सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय रौतहटबाट खटिएको एपीएफ टोलीले सोही जिल्लाको करिनिया 5 स्थित लक्ष्मीनिया इलाकाबाट यही मङ्सिर 16 गते विभिन्न किसिमका पेस्तोल थान 3, सोको राउन्ड 21 र 4 थान म्यागजिनसहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत सीतामढी घर बताउने कन्हैया कुमार सिंह, विकास कुमार सिंह, विक्की सिंह, भारतकै मोतिहारी र शिवहर बस्ने आनन्द सिंह र सुनिल कुमार सिंह रहेको कार्यालय प्रमुख सशस्त्र प्रहरी उपरीक्षक विदुर खड्काले जानकारी दिनुभयो। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बलको 14औं वार्षिक उत्सवको अवसरमा आयोजित विविध सांस्कृतिक कार्यक्रमको पहिलो भाग।
परित्राणाय साधूनां विनाशाय च दुष्कृताम्। समाजमा विद्यमान सद्गुण, सद्विचार, सज्जनता र सत्यको रक्षा गर्न, व्याप्त विकृति, विसङ्गति र दुष्कर्मको नाश गर्नको निमित्त शान्ति, सुरक्षा, प्रतिबद्धताको मूल मन्त्र लिएको सुरक्षा निकायको जन्म भो, जसको इष्टदेवी हुन् बगलामुखी माता। ल भन साथी हो, त्यो सुरक्षा निकायको नाम के हो? भन न भन। ए त भन्न, त भन, त भन त, तँलाई थाहा होला। मलाई थाहा छैन। भन्न भन्। थाहा छैन तिमीहरूलाई? ल सुन, सशस्त्र प्रहरी बल। नमस्कार सर।
नमस्ते बहिनी।
सर, मेरो साथीहरूलाई तपाईहरूको काम र कर्तव्य बताइदिनुहोस् न।
ल सुन्नुहोस्, म सशस्त्र प्रहरीको सबै काम कर्तव्यहरू बताइदिन्छु। नेपाल राज्यको कुनै पनि भागमा भएका वा हुन सक्ने सशस्त्र सङ्घर्ष, सशस्त्र विद्रोह, यस्तै किसिमका अन्य राज्य विरुद्ध हुन सक्ने जुनसुकै गैरकानुनी सशस्त्र गतिविधि र दङ्गा नियन्त्रण गर्न सशस्त्र प्रहरीलाई जिम्मेवारी दिइएको छ। अनि राज्यमा दैवी प्रकोप र महामारी फैलिएमा पीडितको उद्धारमा सहयोग पुर्याउनेदेखि लिएर यो प्यारो मातृभूमि नेपालको सीमा सुरक्षा गर्न, जघन्य तथा गम्भीर अपराध नियन्त्रण गर्न पनि सशस्त्र प्रहरी परिचालन हुन्छ। त्यस्तै गरी सार्वजनिक महत्त्वका भवन, संरचना आदिको सुरक्षा गर्ने र आवश्यकता अनुसार नेपाल सरकारले तोके बमोजिमका अन्य कार्यहरू गर्न पनि सशस्त्र प्रहरीलाई परिचालन गर्न सक्नेछ। अर्को कुरा, नेपाल सरकारले हालै मात्र राजस्व, भन्सार तथा औद्योगिक सुरक्षा गर्ने गहन जिम्मेवारी पनि सशस्त्र प्रहरीले नै दिएछ नि।
मलाई त थाहा थियो, अब यिनीहरूले पनि थाहा पाए। अनि सरहरू कता लाग्नु भएको?
हामी हिमाली भेगको सीमा सुरक्षाका लागि खटिएका छौँ, त्यतै जाँदैछौँ बहिनी।
साथीहरू, हामी पनि हाम्रो यात्राको सुरुवात हिमाली भेगबाटै सुरु गरौँ। त्यहाँको चिसो हावापानीसँगै विभिन्न कला संस्कृतिको अवलोकन गरौँ अनि हिमाल, पहाड, उपत्यका, तराई पुगी भिन्न भिन्न भौगोलिक परिवेशको सुन्दरतामा रमाएर जीवनको आनन्द लिउँ। जाउँ जाउँ हिँड।
शिखर सगरमाथाको देश हो नेपाल, जहाँ भिन्न भिन्न कला संस्कृति त छँदैछ, यहाँको जडीबुटीलाई मात्र व्यवस्थित गर्न सक्ने हो भने हामी पनि समृद्ध र सफल मुलुकमा पर्न सक्छौँ, हैन त साथीहरू? ए हेर्नुहोस् न, म त एक्लै परेछु, के गर्नु? मेचीदेखि महाकालीसम्म फैलिएको हाम्रो पहाडी भेगको लोककला संस्कृतिले हाम्रो साथीहरूलाई मोहनी नै लगायो। त्यसैले त कोही हाकपारे, कोही सोरठी, कोही चाहिँ देउडामा रमाएर नाच्दै गाउँदैछन्। हेर्नुहोस्, मन्दिर, मस्जिद, चैत्य र गुम्बाहरूमा आस्था राखी आराधना गर्ने हामी नेपालीहरू अनि भिन्न भिन्न मेलापात र जात्राहरूमा रमाउँदै आपसमा दुःख सुख बाँड्ने हामीहरू, यसो गरौँ, आज चाहिँ हामी इन्द्र जात्रामा रमाउन जाउँ। जानुहुन्छ होइन तपाईँहरू? हिँड्नुहोस्, हामी त्यही भेटौँला है। ए दाइ, तपाईँहरू त हाम्रो देशको सम्पदा र धरोहरको रक्षार्थ खटिनु भएको छ होइन? तिनीहरू हाम्रो अमूल्य धरोहर पुर्ख्यौली सम्पत्ति हुन्। तपाईँहरू पनि हिँड्नुहोस् न, आज इन्द्र जात्रामा जाउँ। ए दाइ, के हो तपाईँ तराईको सम्म मैदानमा हुर्केकोले हिमालको चिसो, पहाडको उकाली ओह्रालीमा हिँड्न गाह्रो भयो तपाईँलाई?
अरे क्या कहता नि, हामी त नेपाल आमाको छोराको छु, त्यसमाथि पनि सशस्त्र प्रहरी, जहाँ पनि जुनसुकै हालतमा पनि एडजस्ट भइलिन्छ। क्या बात कहता नि।
माफ गर्नुहोस् दाइ, मैले तपाईँलाई यसरी जिस्काउनु हुँदैन थियो। आइन्दा यो गल्ती मबाट कहिले पनि हुँदैन। हामी जुन भेगमा जन्मे पनि आखिर नेपाली हौँ। आफ्नो नेपाली मुलुकमा जहाँ पनि हिँड्न डुल्न र त्यहाँको हावापानीमा हुर्किन सक्छौँ।
चली हाँ बहन, तपाईँको इन्द्र जात्राको रौनक बढ्दैछ भने तपाईँका साथीहरू पनि नाच्न थालिगो।
जाउँ, हामी पनि अब पहाडी र उपत्यकाको कला संस्कृतिमा एकछिन रमाउँ।
जगाइ ल्यायौ, अक्षय तारा पाती ल्यायौ।
डढेलधुरा उग्र तारा मेलैमा हाँसखेल गरौँ भेट भएका बेलैमा। डढेलधुरा उग्र तारा मेलैमा हाँसखेल गरौँ भेट भएका बेलैमा।
चिन्जान छैन क्या भनी बोलन्या, कसरी हो बाजा हिर्दा खोलन्या। चिन्जान छैन क्या भनी बोलन्या, कसरी हो बाजा हिर्दा खोलन्या।
चिन्जान अरौँ भेट भएका बेलैमा छमछम नाचौँ सुवाए मेलामा। चिन्जान अरौँ भेट भएका बेलैमा छमछम नाचौँ सुवाए मेलामा।
सँगै नाच बाजा गाल पड्या हो कि साइकसा छौ मै माया के छु भोगी। सँगै नाच बाजा गाल पड्या हो कि साइकसा छौ मै माया के छु भोगी।
पिरतीको म पनि भया बोको, झुटो होइन मेरो माया छ चोखो। पिरतीको म पनि भया बोको, झुटो होइन मेरो माया छ चोखो।
कोदाको रोटी दाउरे मण खाऊ, चखेवाको जोडी छै माया लाऊ। कोदाको रोटी दाउरे मण खाऊ, चखेवाको जोडी छै माया लाऊ।
पुण्य रोटी खाने टुपुका भात, ओइझौ सधैँ सुवाकै साथ, पुण्य रोटी खाने डुपुका भात, ओइझौ सधैँ सुवाकै साथ।
सैरे सौरी खप्तर घोडा घोडी हो, साई मेरा जनम भरका जोडी हो। सैरे सौरी खप्तर घोडा घोडी हो, साई मेरा जनम भरका जोडी हो।
हाँसी नाचौँ मेलैमा भेट भएका बेलैमा, हाँसी नाचौँ मेलैमा भेट भएका